ओम होम ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पतञ्जलिको पातञ्जल योग दर्शन अन्तर्गत साधनापादको दोस्रो अध्यायको अहिले हामी 50 नम्बरको सूत्रकै सेरोफेरोमा यात्रा गरिरहेका छौँ। यो सूत्रमा यहाँ कसरी हाम्रो यो मन बन्छ अनि कसरी हाम्रो यो शरीर बन्छ र चल्छ, यो अत्यन्त महत्त्वपूर्ण, अत्यन्त संवेदनशील, जुन चाहिँ नि हामीलाई जान्नै पर्ने, बुझ्नै पर्ने हो, तर हामी अनभिज्ञ छौँ। अहिले जसलाई चाहिँ नि हामीहरूले अहिले मेरो शरीर मेरो शरीर भनेर चाहिँ नि भनिरहेको हो र मेरो मन मेरो मन भनेर चाहिँ नि हामी यसरी रटिरहेको हुन्छौँ, तर यो यति भ्रम यति भ्रम यति भ्रम कि चाहिँ नि यो मेरो नै होइन। यो चाहिँ नि न त मेरो शरीर हो न त मेरो मन हो। यो मेरो शरीरलाई अर्कैले कसले हो कसले चलाइदिइरहेको छ, यो मेरो मनलाई अर्कैले कसले हो कसले चलाइदिइरहेको छ। यो चाहिँ जब अर्काले चाहिँ नि मेरो शरीर र मेरो मनलाई चलाउँछ भने अनि मैले कसरी मेरो भन्न मिल्छ र यसलाई चाहिँ? तर त्यस्तो लाग्दै लाग्दैन। मैले गरेको, मैले चाहिँ बनाएको, मेरै हो मेरै हो भन्ने त्यस्तो चाहिँ नि हामीलाई चाहिँ नि प्रत्यक्ष अनुभव, महसुस र पुरा त्यसमा विश्वस्त छौँ हामी चाहिँ नि, विश्वस्त छौँ। तर यो एकदमै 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 योभन्दा ठुलो भ्रम संसारमा अर्को कुनै पनि ठुलो भ्रमै छैन। त्यो चाहिँ अहिले जति पनि चाहिँ नि हामीहरूले मेरो आफ्नो अनुभवमा, अब अरूको के छ मलाई थाहा छैन, मेरो आफ्नो अनुभवमा म के बन्छु, के हुन्छु, के गर्छु भनेर जो जो मैले सोचेँ त्यो त कहिले पनि मैले आफूलाई बनाउनै सक्दै सकिनँ। म जो जुन अवस्थामा छु, योभन्दा अगाडिको अनेक घटनाहरूले चाहिँ प्रत्यक्ष त्यो छ्याङ्ग देखाउँछ। मैले सोच्दै नसोचेको घटनाहरू भइरहेको हुन्छ। मैले त्यो चाहेकै थिइनँ, सोचेकै थिइनँ, मैले त्यहीमा नै मैले चाहिँ नि कर्महरू गरिरहेको र गराइरहेको चाहिँ नि हुन्छु र अहिले पनि त्यही स्थिति छ। यस अर्थमा पनि अब हामीले के बुझ्न सकिन्छ भनेदेखि चाहिँ नि यो कसैले सञ्चालन गरिरहेको छ, कसैले चलाइदिइरहेको छ। यो हामीहरूको प्रारब्ध भनेर भन्ने चलन छ, जो अघिल्लो अघिल्लो जन्मको चाहिँ नि ती घटनाहरूलाई चाहिँ नि रेकर्ड गराएर राखेको छ। त्यो सबै बाहिरबाट प्रक्षेपण भएको चाहिँ नि त्यो रेकर्डहरू हो। त्यो चाहिँ अब त्यो चाहिँ नि मैले नजानिकन अप्रत्यक्ष रूपबाट चाहिँ नि मेरो मस्तिष्कमा त्यो रेकर्ड छ। युगौँ युगदेखिको चाहिँ नि अनादिकालदेखिको ती घटनाहरू मेरो मस्तिष्कमा, मेरो स्मृतिमा चाहिँ नि त्यो स्टोर भएर चाहिँ नि त्यो भण्डारण भएर बसिरहेको छ। अनि त्यसको निर्देशनले, त्यसको चाहिँ नि व्यवस्थापनले मलाई चाहिँ नि जो म आमाको गर्भमा प्रवेश गर्दाखेरिमा अब त्यहाँ मैले आफ्नो छनौटद्वारा चाहिँ नि मैले आफ्नो शरीर बनाउनु पाउँदिनँ। मैले त्यतिखेर न नै मेरो मृत्युको समयमा मैले चाहेको अनुरूप म मृत्युको वरण गर्न सक्छु। मैले चाहिँ यो जन्म र मृत्यु नै चाहिँ मेरो त्यो अर्कैको हातमा छ।
त मैले चाहिँ नि अघिल्लो जन्ममा तामसिक चाहिँ नि मैले चाहिँ नि त्यो ज्ञानका ती भण्डारहरूलाई चाहिँ नि, त्यो निर्देशिकालाई चाहिँ नि मैले चाहिँ नि स्मृतिमा राखेको छु भने अब अहिलेको जन्ममा जब आमाको गर्भमा प्रवेश गर्दाखेरिमा जस्तो किसिमको चाहिँ नि तामसिक चाहिँ नि प्रवृत्ति, तामसिक संस्कार, तामसिक सोच र विचारले चाहिँ नि परिपूर्ण र भरिपूर्ण भएको त्यस्तो चाहिँ नि स्मृतिमा भरेको छ भने त्यो आमाको त्यस्तै गर्भ खोज्छ चाहिँ त्यो आत्माले। यदि ब्राह्मण संस्कार र संस्कृति बनाएको अघिल्लो जन्ममा त्यस्तो कर्म गरेर त्यस्तो स्मृति बनाएको छ भने त्यसले चाहिँ त्यो ब्राह्मण एकदम पवित्र चाहिँ गर्भ खोज्छ त्यो आत्माले चाहिँ। अनि त्यो अनुरूप र त्यो अनुसार चाहिँ मेरो शरीर चाहिँ बनेको हुन्छ र बनाएको हुन्छ। र अहिले म चाहिँ वैश्य आमाको गर्भमा चाहिँ म चाहिँ प्रवेश भएर अनि म वैश्य रूपी मेरो शरीर बन्यो, मेरो मन बन्यो। यो चाहिँ मेरो आफ्नो इच्छा होइन नि, मेरो आफ्नो चाहना होइन नि। त्यो हिजोको चाहिँ त्यो प्रक्षेपण वृत्तिको जुन प्रक्षेपण चाहिँ बनेको चाहिँ त्यो स्मृति थियो, त्यो स्मृतिको चाहिँ निर्देशन अनुसार मेरो यो शरीर चाहिँ राजसिक चाहिँ बन्यो। र अहिले चाहिँ नि केही संस्कारहरू चाहिँ नि योगको अघिल्लो जन्ममा चाहिँ नि केही न केही संस्कार बनाइएको रहेछ, त्यसले गर्दाखेरिमा म योगमा प्रवेश गर्ने मैले अवसर पाएँ मैले चाहिँ। र यहाँ एउटा कुरा के पनि हामीले बुझ्नुपर्ने हुन्छ भनेदेखि प्रारब्ध जो जे जस्तो भए तापनि यदि पुरुषार्थ गर्यो भनेदेखि उसले चाहिँ नि आफूलाई बदल्न सक्छ, आफूले आफूलाई आफूले भने जस्तो बनाउन सक्छ भनेर यो हाम्रो वैदिक सनातन धर्ममा यसको चाहिँ विस्तृत किसिमले चाहिँ व्याख्या गरेको छ। जसरी चाहिँ नि एउटा यस्तो घटना देखिन्छ, कुनै मानिसले जो चाहिँ नि म ब्राह्मणत्व बन्छु, यदि क्षेत्री कुलमा जन्मिएको छ, एकजना ऋषिको त्यो घटना देखिन्छ पुराणहरूमा, उपनिषदमा त्यसको व्याख्या गरेको पाइन्छ। क्षेत्री कुलमा जन्मेको चाहिँ नि त्यो योगी चाहिँ नि म ब्राह्मण बनेरै देखाउँछु, म ब्राह्मण बन्छु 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 भनेर चाहिँ उसले चाहिँ नि अठोट गरेर चाहिँ नि उसले यस्तो श्रम गर्यो, यस्तो पुरुषार्थ गर्यो, यस्तो पुरुषार्थ गर्यो, त्यो क्षेत्री चाहिँ नि त्यो शरीरले ऊ ब्राह्मण बनेरै देखायो, उसले चाहिँ ब्राह्मण आफूलाई बनाएरै चाहिँ देखायो भने अब यहाँ त हामीले प्रत्यक्ष हामीले देखेको, भोगेको, अहिले बुझेकै चाहिँ कुरालाई नै हामीले हेऱ्यौँ भनेदेखि चाहिँ जो ब्राह्मण चाहिँ गर्भमा जन्मिएका चाहिँ ती जो ब्राह्मण पुत्रहरू चाहिँ उनीहरू अहिले चाहिँ यस्तो कर्म चाहिँ उनीहरूले गर्दैछन् जो कि चाहिँ एकदमै तामसिक चाहिँ कर्म चाहिँ जो अहिले चाहिँ हामीहरूको नेपालको नेपालीहरूमा सर्वश्रेष्ठ उच्च पदमा भएका चाहिँ जति पनि चाहिँ यहाँ हरेक विधामा, चाहे त्यो राजनीति होस्, चाहे अरू अरू नै विधामा किन नहोस्, नेपालीहरूलाई चाहिँ नेपालमा प्रतिनिधित्व गर्ने चाहिँ ती ब्राह्मणका छोराछोरीहरू नै हुन्। उनीहरू अग्रपङ्क्तिमा छन्। त्यो चाहिँ नि अघिल्लो जन्मको त्यो चाहिँ नि वृत्तिको प्रक्षेपण चाहिँ नि भएको, अघिल्लो जन्मको चाहिँ नि त्यो जुन चाहिँ नि संस्कार र जुन संस्कृति चाहिँ नि त्यो जुन चाहिँ नि स्मृतिमा चाहिँ नि त्यसलाई चाहिँ नि भण्डार गरेको थियो, त्यसको चाहिँ नि बलबुताद्वारा चाहिँ ब्राह्मण त बन्यो, शरीर त ब्राह्मण बन्यो, तर वर्तमानमा चाहिँ उसले चाहिँ एकदमै नीच कर्म गर्न थाल्यो, शूद्र कर्म गर्न थाल्यो। जाँड रक्सी खाने, माछा मासु खाने, टन्टा झगडा गर्ने, विवाद गर्ने, अहङ्कार गर्ने, त्यस्तो चाहिँ नि कर्म गरेर आफूलाई चाहिँ उसले चाहिँ पतन गराएको देखिन्छ। अब त्यो मान्छे अर्को जन्ममा जन्मिनु पर्यो भने अब पक्कै पनि ऊ शूद्रकै चाहिँ योनिमा, शूद्रको आमाको गर्भमा चाहिँ उसले जन्म लिन्छ, त्यो कुनै पनि शङ्कै मान्नु पर्दैन। अब अहिले त चाहिँ उनीहरू ब्राह्मण शरीर छ, अरूको शरीर र जो ब्राह्मण मन छ अरूको मनभन्दा उनीहरूको मन, उनीहरूको शरीर उत्कृष्ट छ। त्यो हामीले अहिले सबैले देखेको भोगेकै कुरा हो अहिले हामीले चाहिँ नि। त यसमा चाहिँ नि यो एकदमै हामीले यो कुरालाई नितान्त जान्न र बुझ्नु अत्यन्त जरुरी छ। र यो वृत्तिको प्रक्षेपण चाहिँ नि यदि हामीलाई चाहिँ नि अहिले पनि रोकेनौँ, अब अघिल्लो अघिल्लो जन्ममा त हामीले अब त्यो जो भयो भयो त्यो चाहिँ, अब यो जन्ममा वर्तमान अवस्थामा त्यो कुनै पनि वृत्तिहरू चाहिँ जब आउँछ, त्यो वृत्तिलाई चाहिँ हामीले चाहिँ अब नराम्रो वृत्ति छ भने त्यसलाई निरोध गर्ने, राम्रो वृत्ति छ भने त्यसलाई स्वागत गर्ने, त्यस्तो चाहिँ नि हामीहरूले त्यो एकदम सचेत र सजग भएर त्यस्तो कर्म गर्न सक्यौँ भनेदेखि चाहिँ नि अब हामीले यो जन्ममा चाहिँ नि यदि मेरो एकदमै एकदमै शूद्र शरीर छ या वैश्य शरीर छ या क्षत्रिय शरीर छ भने पनि नि ऊ ब्राह्मणत्व चाहिँ नि बन्न र बनाउन सक्छ आफूलाई चाहिँ नि। विश्वामित्र चाहिँ नि एउटा ज्वलन्त उदाहरण हो। विश्वामित्र चाहिँ नि क्षत्रिय चाहिँ नि कुलमा योनिमा जन्मिनु भएको, अनि वशिष्ठ चाहिँ ब्राह्मण कुलमा जन्मिनु भएको, रामको गुरु हुनुहुन्थ्यो उहाँ चाहिँ। वशिष्ठ चाहिँ रामलाई चाहिँ नि यसरी प्राणायाम गर्नु सिकाउनुहुन्थ्यो, ध्यान गर्नु सिकाउनुहुन्थ्यो वशिष्ठ गुरुले। अनि विश्वामित्र चाहिँ नि उहाँ चाहिँ क्षत्रिय, अनि वशिष्ठसँग उहाँ चाहिँ नि एकदमै एकदमै चाहिँ उहाँ कम्पिटिसन गर्न खोज्नुहुन्थ्यो, म पनि ब्राह्मण बनेरै छोड्छु, बनेरै देखाएर छोड्छु भनेर निकै निकै चाहिँ उहाँसँग चाहिँ नि वशिष्ठसँग चाहिँ बेला बेलामा निकै विवाद गर्नुहुन्थ्यो उहाँ चाहिँ। अनि वशिष्ठ चाहिँ भन्नुहुन्थ्यो त्यो हुनै सक्दैन, तिम्रो एक एक चाहिँ नि स्वभावहरू, बानीहरू, आदतहरू पुरा क्षत्रिय चाहिँ त्यस्तो स्वभाव, बानी, आदत छ, म स्वीकार्दै स्वीकार्दिनँ भनेर वशिष्ठले स्वीकार्दै स्वीकार्नुहुन्न थियो। अनि विश्वामित्र चाहिँ निकै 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 तप र तपस्या गर्दै, निकै ठुलो अभ्यास गर्दै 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 अनि एक दिन यस्तो घटना घट्यो कि चाहिँ विश्वामित्रको चाहिँ पुरा शरीर र मन ब्राह्मणत्व बन्यो। त्यो दिन चाहिँ यस्तो घटना घट्यो। अनि त्यसपछि चाहिँ लामो समय भयो, त्यो विश्वामित्र चाहिँ वशिष्ठसँग गएर चाहिँ सधैँ पनि म पनि ब्राह्मण हुँ, म पनि ब्राह्मण हुँ भनेर भन्न आउँथ्यो। तर लामो समय भइसक्यो, आउँदै आएन विश्वामित्र। के भयो भनेर एक दिन चाहिँ वशिष्ठ चाहिँ गुरु चाहिँ विश्वामित्र कहाँ जानुभयो। त्यहाँ गएको त चाहिँ नि आश्चर्य, अचम्मै भयो। त्यहाँ विश्वामित्र त ब्राह्मण बनिसक्नु भएको रहेछ। पुरा उहाँको शरीर, उहाँको मन त अब ब्राह्मण, त्यो क्षत्रिय मन हुँदाखेरिमा चाहिँ उहाँ चाहिँ बेला बेलामा चाहिँ नि म पनि ब्राह्मण हुँ, म पनि ब्राह्मण हुँ भन्दै चाहिँ नि उहाँसँग चाहिँ नि वशिष्ठसँग चाहिँ न्यु खोज्न जानुहुन्थ्यो। जब ब्राह्मण बन्नुभयो उहाँ, यति तप गर्नुभयो, यति तपस्या गर्नुभयो, यस्तो अभ्यास गर्नुभयो, गर्दा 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 जब चाहिँ नि ब्राह्मण मन र ब्राह्मण शरीर बनेपछि त्यसपछि उहाँ त एकदमै शान्त, धैर्य। अब उहाँ कसैसँग न्यु खोज्न छोड्नुभयो। अब म ब्राह्मण हुँ भनेर भन्नु जरुरत नै परेन। अब चाहिँ नि जब मन नै शरीर नै ब्राह्मणै ब्राह्मणत्वले चाहिँ नि पुरा चाहिँ नि बनेपछि कसैलाई चाहिँ नि भन्नु र सुनाउनु नै जरुरत परेन नि। वशिष्ठले देख्नुभयो। अनि त्यसपछि वशिष्ठले त्यो दिन चाहिँ नि विश्वामित्रलाई चाहिँ अङ्कमाल गर्नुभयो। अब चाहिँ तिमी र म भाइ भाइ भयौँ, अब चाहिँ नि तिमी त ब्राह्मण बनिसकेछौ अहिले चाहिँ नि। त्यो चेहरामा ओज, तेज, आभा, कान्ति, त्यो सौन्दर्य, त्यो सुन्दरता, त्यो धैर्यता, त्यो सहिष्णुता, त्यो शान्त शान्त त्यो मन, अति सुन्दर मन, त्यो शक्तिमान शक्तिशाली मन, त्यो ओजस्वी तेजस्वी चाहिँ नि त्यो चाहिँ नि शरीर, त्यो देखेपछि चाहिँ नि गुरु वशिष्ठले चाहिँ नि विश्वामित्रले चाहिँ अङ्कमाल गरेर चाहिँ अब चाहिँ तिमी र म चाहिँ भाइ भाइ हौँ हामी चाहिँ नि, तिमी अब ब्राह्मण बनिसक्यौ अब तिमी चाहिँ नि भनेर वशिष्ठले चाहिँ ब्राह्मणको उपाधि दिनुभयो विश्वामित्रलाई भन्ने त्यो अत्यन्त वेदान्तमा यो कथा निकै, यो कथालाई चाहिँ उदाहरणको रूपमा भन्ने गरिएको हुन्छ। हामी चाहे शूद्र चाहिँ योनिमा जन्मेको होस् या वैश्य योनिमा जन्मेको होस् या क्षत्रिय योनिमा जन्मेको होस् या हामी ब्राह्मण योनिमा जन्मेको होस्, हाम्रो कर्मसँग घनिष्ठ यसको सम्बन्ध हुन्छ। हामीले कस्तो खालको कर्म गर्छौँ हामी चाहिँ, त्यो कर्म अनुसारको यदि म ब्राह्मण शरीरमा जन्मेको छु, जन्मेको भए तापनि यदि मैले चाहिँ नीच कर्म गरेँ भने त्यो ब्राह्मण शरीर भएर पनि, ब्राह्मण मन भएर पनि चाहिँ त्यो नीच नै चाहिँ त्यो यदि शूद्र कर्म गर्छ भने त्यो शूद्र बन्छ, क्षत्रिय कर्म गर्छ भने त्यो क्षत्रिय बन्छ, र वैश्य कर्म गर्छ भने त्यो वैश्य नै बन्छ। त्यो चाहिँ त्यो यसैलाई चाहिँ नि ऋषि पातञ्जलि भन्नुहुन्छ अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्य वृत्ति। यो एउटा मान्छेको मनलाई, हामी शरीरलाई नभनौँ अहिले चाहिँ, किनकि शरीर चाहिँ नि जस्तो मन छ त्यो मनले त्यस्तै शरीर बनाउँछ उसले चाहिँ नि। शरीरले मनलाई बनाउने होइन, मनले शरीरलाई बनाउने हो। त्यसकारण हामी चाहिँ नि यहाँ ऋषि पातञ्जलि चाहिँ नि केवल त्यो चाहिँ नि योगश्चित्त वृत्ति निरोधः भन्नुहुन्छ। त्यो चित्त भन्नाले त्यो मनलाई बनाउनेवाला त्यो चाहिँ नि तत्त्व जो वृत्ति हो, त्यो वृत्तिलाई चाहिँ तिमीले एकदम फिल्टर गरेर, छनौट गरेर यो वृत्तिले चाहिँ नि मलाई चाहिँ नि शूद्र, वैश्य, क्षत्रिय बनाउँछ या यो चाहिँ वृत्तिले मलाई ब्राह्मणत्व चाहिँ बनाउँछ भनेर त्यसलाई पहिचान गरेर त्यो वृत्तिलाई चाहिँ नि आफूले चाहिँ नि खराब वृत्तिलाई निरोध गर्ने, असल वृत्तिलाई चाहिँ उसलाई चाहिँ रोक्नुको जरुरत छैन भनेर ऋषि पातञ्जलि यो सूत्रमा यसरी भन्नुहुन्छ। त त्यो वृत्ति चाहिँ नि कसरी भित्र आउँछ त भने त्यो श्वासले त्यो वृत्तिलाई चाहिँ बोकेर लिएर आउने गरेको हुन्छ। त्यो श्वासले नै त्यो वृत्तिलाई चाहिँ नि भित्र धारण गर्ने गरेको हुन्छ। र त्यो श्वासले नै यदि मैले चाहेको खण्डमा मेरो भित्रको चाहिँ मैले कथम कदाचित चाहिँ मैले रोक्दा रोक्दै पनि खराब खालको वृत्ति आयो भने त्यो वृत्तिलाई मैले चाहिँ नि त्यही श्वासकै माध्यमबाट त्यसलाई बाहिर फाल्न पनि सक्छु, मैले निकाल्न पनि सक्छु। मैले चाहिँ त्यो मेकानिजम मेरो चाहिँ नि श्वासको जुन प्रणाली छ, प्रविधि छ, मेकानिजम छ, त्यसबाट चाहिँ नि मैले सकभर त नराम्रो खालको चाहिँ नि कुनै पनि वृत्तिहरू आयो भने त्यसलाई मैले चाहिँ भित्र प्रवेश नै दिइनँ भने त्यो त आउँदैन नि त, त्यो त मेरो इच्छा हो नि त। त्यो चाहिँ कथम कदाचित चाहिँ भित्र छिरिहाल्यो भने नि त्यसलाई मैले चाहिँ भित्र धारण नगरिकन त्यसलाई तुरुन्त बाहिर निकाल्न मिल्छ, निकाल्न सकिन्छ। त यसैलाई ऋषि पातञ्जली अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्य वृत्ति भन्नुहुन्छ। यो चाहिँ त्यो जुन चाहिँ नि मेरो मनलाई चाहिँ नि बनाउनेवाला, अर्थात् यहाँ मनलाई चित्त भनेर भन्नुहुन्छ। यहाँ चाहिँ वेदान्तमा त्यहाँ मन भनिँदैन, त्यहाँ चित्त भनेर भनिन्छ। त्यहाँ चित्त, योगस चित्त वृत्ति निरोधः भनेर भन्नुहुन्छ। चित्तलाई बनाउनेवाला त्यो वृत्तिलाई निरोध गर भन्नुहुन्छ। योगको मेरुदण्ड हो यो चाहिँ नि। योगको प्रारम्भिक अवस्थामा नि चाहिँ ऋषि पातञ्जलीले पातञ्जली योग दर्शनमा पहिलो सूत्रमा चाहिँ नि अथ योग अनुशासनम भनेर बताउनु भएको छ। पहिलो चाहिँ नि अनुशासनलाई विशेष जोड दिनुभएको छ। अनि त्यसपछि दोस्रो सूत्रमा चाहिँ नि योगश्चित्त वृत्ति निरोध भनेर यसरी चाहिँ बताउनु भएको छ। यो दुईटा सूत्र, एक नम्बरको सूत्र र दुई नम्बरको सूत्रले नै सम्पूर्ण चाहिँ नि समाधिपाद, साधनापाद अनि विभूतिपाद र कैवल्यपादलाई चाहिँ यसले प्रतिनिधित्व गरेको हुन्छ। त्यसमा पनि अझ विशेष गरेर चाहिँ नि यो वृत्ति, योगश्चित्त वृत्ति निरोध, यो सूत्रलाई चाहिँ नि सुरुदेखि अन्तिमसम्म चाहिँ नि यसलाई हामीले बोकेर लानुपर्ने हुन्छ। हामीले चाहिँ त्यो यो असाध्यै महत्त्वपूर्ण चाहिँ नि बडा वैज्ञानिक तरिकाले चाहिँ नि ऋषि पातञ्जलीले यहाँ वर्णन गर्नुहुन्छ। जुन श्वास हामीहरूको भित्र आइरहेको छ त्यो श्वास मात्रै होइन नि, हावा मात्रै होइन नि, अक्सिजन मात्रै होइन नि, त्यसले चाहिँ हामीहरूको समाजमा भएको समाजले चाहिँ नि अनेक किसिमको चाहिँ नि वृत्तिहरूको प्रक्षेपण गरिरहेको हुन्छ। अब त्यो वृत्तिलाई चाहिँ नि त्यो श्वासले बोकेर भित्र लिएर आएर चाहिँ नि उसले चाहिँ नि मैले नचाहँदा नचाहँदै पनि चाहिँ नि कसैलाई पनि चाहिँ नि शूद्र बन्ने, म तल्लो स्तरको मान्छे बन्ने मन बनाउने इच्छा कसैको पनि होइन, चाहना कसैको पनि होइन, तर छनौटमा भर पर्ने गर्छ। मैले सचेत भएर चाहिँ नि जस्तो सूर्यको प्रकाशलाई नै लिउँ न हामीले चाहिँ सूर्यको प्रकाशमा 7 प्रकारको चाहिँ त्यहाँ रङ हुनु त हामीले योगमा, योग दर्शनमा चाहिँ 5 प्रकारको रङको विषयमा यहाँ वर्णन गरिएको छ। त यसलाई हामीले त्यो रङको शाखा उपशाखाको हिसाबले हेऱ्यौँ भनेदेखि 7 प्रकारको या 9 प्रकारको रङ भनेर वर्णन गरिएको हुन्छ यहाँ चाहिँ। अब त्यो रङ चाहिँ नि जस्तो अब सुन्तलाको रङले सुन्तला रङ मात्रै लिन्छ, त्यो सूर्यले त त्यहाँ सुन्तला मात्रै रङ दिएको छैन नि, उसले त त्यहाँ रातो रङ पनि दिएको छ, हरियो रङ पनि दिएको छ, त्यहाँ सेतो रङ पनि दिएको हुन्छ, कालो रङ पनि दिएको हुन्छ। तर सुन्तलाको वृक्षले आफूलाई चाहिने जुन चाहिँ सुन्तला रङ हो त्यो सुन्तला रङ मात्रै उसले चाहिँ अवशोषित गर्छ, अरूलाई उसले चाहिँ फिल्टर गरेर बाहिर निष्कासन गरिदिन्छ। अब त्यो हरियो सागसब्जी वनस्पति छ, उसले हरियो रङ मात्रै चाहिँ आफूले अवशोषित गर्छ। त्यो सूर्यको प्रकाशले चाहिँ त्यो चाहिँ वनस्पतिलाई, त्यो सागसब्जीलाई हरियो मात्रै दिन्छु भनेर भनेको होइन, त्यो सूर्यले त त्यहाँ 5वटै प्रकारको 7वटै प्रकारको रङहरू चाहिँ नि उसले त्यो दिइरहेको हुन्छ जतिखेर पनि, जतिखेर पनि, जतिखेर पनि। तर त्यहाँ खुर्सानीले पिरो स्वाद लिन्छ भनेदेखि सुन्तलाले गुलियो स्वाद लिएको हुन्छ। त्यो सूर्यबाटै लिने हो त्यो चाहिँ। त्यो आँपले चाहिँ पहेँलो रङ चाहिँ उसले चाहिँ लिन्छ भनेदेखि चाहिँ अब त्यो स्याउले चाहिँ रातो रातो रङ चाहिँ लिन्छ उसले चाहिँ। रङ त चाहिँ सूर्यले चाहिँ सबैलाई बराबर दिने हो उसले चाहिँ, त्यो सुन्तलालाई, त्यो सागलाई, त्यो खुर्सानीलाई, त्यो स्याउलाई, त्यो अङ्गुरलाई। तर आफूलाई कस्तो खालको चाहिन्छ त्यो खालको चाहिँ रङलाई र त्यो स्वादलाई चाहिँ अवशोषित गरेर त्यस्तो फल बन्छ र बनाएको हुन्छ। हौ यही चाहिँ नि विज्ञान, महाविज्ञान चाहिँ नि हाम्रो शरीरमा चाहिँ नि जब हामीले यहाँ चक्र तथा कुण्डलिनी जब हामीले अभ्यास गर्छौँ, त्यो अभ्यास गर्दाखेरिमा त्यहाँ शिव भन्नुहुन्छ पहेँलो रङ, त्यो पहेँलो रङले चाहिँ नि मेरो मूलाधार चक्र पृथ्वी तत्त्व चाहिँ नि बनाउँछ भन्नुहुन्छ। सेतो रङले चाहिँ नि मेरो जल तत्त्व स्वाधिष्ठान बनाउँछ। रातो रङले मेरो अग्नि तत्त्व बनाउँछ। अनि निलो हरियो रङले चाहिँ नि त्यसले मेरो अनाहत चक्र बनाउँछ। र शून्य तथा त्यो कालो कालो रङले चाहिँ नि मेरो आकाश तत्त्व बनाउँछ भनेर यसरी चाहिँ नि यो स्वर विज्ञानमा बडा वैज्ञानिक तरिकाले चाहिँ नि आफ्नो शरीरलाई बनाउने फर्मुलाहरू, प्रविधि र प्रक्रियाहरू, मेकानिजमको विषयमा चर्चा गर्नुहुन्छ यहाँ चाहिँ। विशुद्ध देव नाम गर्नुभएको एकजना योगी हुनुहुन्थ्यो। यो पहिला राम कृष्ण जस्तो पुरानो होइन, धेरै वर्ष हाम्रो स्वामी विवेकानन्दको समकालीन त भन्नु मिल्दैन, अलिकति अलिकति अगाडि भन्नुपर्छ सायद चाहिँ नि। अहिले मलाई यति नै मिति भनेर भन्ने मलाई चाहिँ त्यो सम्झना चाहिँ छैन। विशुद्ध देवले चाहिँ नि एउटा यस्तो यन्त्र बनाउनु भयो, ग्रह उपग्रह बनाउनु भयो, स्फटिकको चाहिँ नि एउटा ग्रह बनाउनु भयो। र अनि उहाँले एउटा त्यहाँ इन्स्टिच्युट चाहिँ नि तयारी गरेर अनि सबैलाई चाहिँ म यो पढाउँछु भनेर चाहिँ उहाँले चाहिँ नि त्यस्तो एउटा चाहिँ नि बडा अत्याधुनिक किसिमको चाहिँ नि इन्स्टिच्युट चाहिँ नि तयारी गर्नुभयो। विशुद्ध देवले चाहिँ नि पञ्चीकृत पञ्चमहाभूतको सहयोगद्वारा चाहिँ नि स्याउ चाहियो भने स्याउ, सुन्तला चाहियो भने सुन्तला, अङ्गुर चाहियो भने अङ्गुर, जे चाहिन्छ त्यो चाहिँ नि तुरुन्तै चाहिँ नि बनाइदिनुहुन्थ्यो उहाँले चाहिँ, तुरुन्तै चाहिँ बनाइदिनुहुन्थ्यो। जसरी चाहिँ नि दुर्वासा ऋषिले चाहिँ कुन्तीलाई चाहिँ नि बिना पुरुष नै चाहिँ नि त्यो सन्तान बनाउने चाहिँ त्यो फर्मुला बताइदिनु भएको थियो। अनि कुन्तीले चाहिँ नि बिना पुरुष नै चाहिँ नि एउटा कर्ण लगायत पाँचवटा पाण्डव चाहिँ नि बिना पुरुषको संसर्ग चाहिँ नि बच्चा जन्माउनु भएको थियो। त्यो पञ्चीकृत पञ्चमहाभूतको विज्ञानलाई बुझ्यो भने त्यो बिना चाहिँ नि, किनकि हाम्रो शरीरमा स्त्री हर्मोन्स पनि छ, पुरुष हर्मोन्स पनि छ। यहाँ चाहिँ हाम्रो शरीरभित्र चाहिँ रातो, पहेँलो, निलो, हरियो, सेतो, कालो पनि छ भने गुलियो, नुनिलो, पिरो, तितो, टरो, अमिलो पनि छ यहाँभित्र नै चाहिँ। अब यसलाई चाहिँ नि त्यो समीक्षण गर्ने चाहिँ त्यो प्रविधि र तरिका जान्यो भनेदेखि चाहिँ नि अब उसले चाहिँ नि त्यो लामो समयमा एउटा किसानले चाहिँ नि त्यो पहिला चाहिँ नि रोप्छ, एउटा बिउ रोप्छ, अनि बेर्ना हुन्छ, अनि हुर्किँदै हुर्किँदै चाहिँ वृक्ष बनेर बल्ल फल दिन्छ उसले। जसले पञ्चीकृत पञ्चमहाभूतको विज्ञानलाई जानेको छ उसले त्यत्रो चाहिँ मेहनत गर्नै पर्दैन।
उसले पञ्चीकृत गरेर चाहिँ स्याउ भने स्याउ, सुन्तला भने सुन्तला, जे भने त्यो बनाइदिन सक्छ उसले चाहिँ। छोरा भने छोरा, छोरी भने छोरी, कस्तो खालको सन्तान बनाउने त्यो सबै चाहिँ नि त्यस्तो खालको चाहिँ नि बनाउनु मिल्छ। त्यो पञ्चकृत पञ्चमहाभूतको विज्ञानलाई जानेको र बुझेको छ भनेदेखि। र विशुद्ध देवले चाहिँ नि अब म यस्तो चाहिँ नि विद्यार्थी तयारी गर्छु जो चाहिँ नि प्रकृतिको भरोसा नै गर्न नपरोस्, स्वयं आफैले आफूले चाहेको सबै चाहिँ नि ऊ आफै स्वयं निर्माण गर्न सक्छ भनेर त्यस्तो एउटा इन्स्टिच्युट चाहिँ नि तयारी गर्नुभयो उहाँले। एकदम वैज्ञानिक तरिकाले स्फटिकको चाहिँ नि उपग्रह तयारी गरेर अनि सुरु गर्नु थाल्नुभएको थियो। अनि हिमालमा ठुला ठुला योगीहरू, सन्तहरू, महात्माहरू चाहिँ सिद्ध पुरुषहरू आएर विरोध गर्नुभयो। तपाईँले यो काम गर्नुभयो भने प्रकृतिलाई ठुलो आघात हुन्छ। तपाईँ हामी जस्तो चाहिँ नि बुझेको मान्छेहरूले यस्तो हामीले प्रकृतिलाई छेड्ने काम गर्नु हुँदैन। यो चाहिँ प्रकृतिलाई ऊ आफ्नै किसिमले चल्न दिनुपर्छ हामीले चाहिँ भनेर विरोध गरेपछि अनि त्यसपछि चाहिँ विशुद्ध देवले चाहिँ त्यो स्फटिकको चाहिँ उपग्रहलाई चाहिँ भत्काइदिनु भयो। र त्यसपछि चाहिँ उहाँको एकदम एकदम प्रियभन्दा प्रिय चाहिँ नि शिष्य हुनुहुन्थ्यो गोपी भन्ने चाहिँ नि। पछि चाहिँ उहाँ चाहिँ नि इन्डियाको चाहिँ नि कुलपति पनि बन्नुभयो, शिक्षाविद पनि बन्नुभयो उहाँ चाहिँ। उहाँले धेरै पुस्तकहरू लेख्नुभएको छ, धेरै लेखहरू पढ्न पाइन्छ। अनि मैले उहाँको त्यो लेखहरू चाहिँ नि, उहाँको पुस्तकहरू धेरै पढेँ मैले, कि विशुद्ध देवले चाहिँ जुन विज्ञानको चाहिँ आविष्कार गर्नुभएको थियो कति त्यसको झलक पाइन्छ कि भनेर धेरै पुस्तकहरू मैले पढेँ। तर कहीँ पनि त्यो चाहिँ नि विज्ञानलाई यस्तोसँग बन्द गरिदिनु भयो विशुद्ध देवले। मलाई लाग्छ उहाँको आफ्नै नजिकभन्दा नजिकको शिष्य त्यो गोपीनाथलाई पनि चाहिँ नि, या गोपीनाथले पनि त्यो शिक्षा पाएर पनि बताउनु भएन, या गोपीनाथलाई त्यो शिक्षा नै दिनु भएन, त्यो चाहिँ अब रहस्य नै छ त्यो चाहिँ। तर हामीहरूको योगको विज्ञानमा बुझेको खण्डमा, जानेको खण्डमा यति उच्च कोटिको चाहिँ त्यस्तो चाहिँ विज्ञानहरू पनि छ यहाँ चाहिँ, जसलाई चाहिँ नि स्वयं चाहिँ नि भगवान् शिव चाहिँ नि पार्वतीलाई चाहिँ भन्नुहुन्छ, हेर पार्वती, तिमीले अर्काले प्रक्षेपण गरेर बनेको तिम्रो चाहिँ नि त्यो वृत्तिद्वारा बनेको शरीर र मन हुन्जेलसम्म तिमीले चाहिँ नि महादेवलाई पति पाऊँ भनेर जुन तिमीले चाहिँ नि तप गरिरहेको छौ, तपस्या गरिरहेको छौ, यो त सम्भवै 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 छैन यो चाहिँ। त्यसकारण चाहिँ नि तिमी चाहिँ नि महादेवको चाहिँ नि तिमी पत्नी बन्न चाहन्छौ, अर्धाङ्गिनी बन्न चाहन्छौ भनेदेखि तिमीले यो फर्मुला, यो विज्ञानको तिमीले अभ्यास गर, यो श्वासको अभ्यास गर भनेर चाहिँ नि बताउनुहुन्छ। यो श्वाससँग खेल, श्वासलाई खेलाऊ, श्वासलाई बनाऊ अनि श्वासलाई बिग्रिनुबाट बचाऊ तिमी चाहिँ। यो श्वासद्वारा चाहिँ नि यहाँ यो श्वासलाई सङ्कल्पसहितको चाहिँ मूलाधारमा लिएर गयो, पहेँलो रङको साथमा चाहिँ नि चतुष्कोण यन्त्रको साथमा, गुलियो स्वादको साथमा, दृढ सङ्कल्पको साथमा चाहिँ नि तिमीले त्यो श्वासलाई मूलाधारमा लिएर गयो भनेदेखि यो श्वासले, यो जुन मूलाधार चक्रले हाम्रो शरीरको हाड, छाला, नङ, रङ, कपाल बनाउँछ, यसले त्यो बनाउँछ। त्यो बनाउनको लागि जस्तो अहिले हामीलाई हड्डी बलियो बनाउनु पऱ्यो भने हामीलाई भिटामिन डी चाहिन्छ, क्याल्सियम चाहिन्छ, फस्फोरस चाहिन्छ, म्याग्नेसियम चाहिन्छ, पोटासियम चाहिन्छ। धेरै चिज खाएपछि बल्ल आएर अलिकति बलियो हो कि हो कि जस्तो चाहिँ हाम्रो हड्डी बन्छ। तर हामीले जुन चाहिँ नि यो श्वासलाई लम वम सम सम सम, लम वम सम सम सम, यो ध्वनि चाहिँ नि हामीले चाहिँ नि प्रक्षेपण गर्न सक्यौँ, यो शुद्ध अक्षर हुनुपर्छ, शुद्ध ध्वनि हुनुपर्छ यहाँ। यदि त्यहाँ अशुद्ध ध्वनि र अशुद्ध किसिमको चाहिँ त्यो हामीले प्रक्षेपण गऱ्यौँ भनेदेखि अब त्यो फेरि नहुन सक्छ फेरि चाहिँ। र सङ्कल्प पनि चाहियो, म मेरो हड्डी बनाउँदैछु, मेरो हड्डीलाई मजबुत बनाउँदैछु, एकदम वज्र जस्तो बनाउँदैछु भने दृढ सङ्कल्प पनि चाहियो। र यसरी चाहिँ बनाएको जुन चाहिँ शरीर हो, जुन स्वाधिष्ठान चक्रमा चाहिँ लगेको त्यो श्वासले चाहिँ हाम्रो जलीय तत्त्व बनाउँछ, लाल रक्तकण, श्वेत रक्तकण, रस रसायनहरू, सप्तधातु चाहिँ भने मणिपुरमा चाहिँ त्यसले चाहिँ रातो रङ, रम डम डम अडम तम तम दम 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 पम पम, यसले अग्नि, यम कम खम गम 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 चम छम जम जम यम टम छम, यो ध्वनिले चाहिँ वायु, अम आम इम इम उम उम रिम रिम लिम लिम एम ऐम ओम ओम अम अह र हम ध्वनिले यसले आकाश, अनि ओम ध्वनिले चाहिँ हाम्रो मन र मस्तिष्क बनाउँछ। यसरी तिमीले चाहिँ आफ्नो शरीर र मनलाई आफैले आफ्नो शरीर र आफ्नो मनलाई बनायो भने अनि बल्ल तिमी यति शक्तिशाली बन्न सक्छौ कि तिमी स्वयं चाहिँ नि देवाधिदेव महादेवको तिमी पत्नी मात्रै, अर्धाङ्गिनी मात्रै होइन, अर्धनारीश्वर बन्नुभयो। त्यो हामीले अहिले पढ्नुपर्छ हामीले चाहिँ। भने यो वृत्तिको प्रक्षेपण जुन ऋषि पातञ्जलि चाहिँ यहाँ चाहिँ अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्य वृत्ति भनेर जुन चाहिँ यहाँ यो सूत्र बताउनु भएको छ, यो यस्तो फर्मुला हो, यो यस्तो सूत्र हो, यसले एउटा सिङ्गो मान्छे बनाउन सक्छ, एउटा सिङ्गो मान्छेको उच्च कोटिको मन बनाउन सक्छ चाहेको जस्तै चाहिँ। या त्यो जानेन भनेदेखि एउटा मान्छेको शरीरलाई चाहिँ नरपिशाच पनि बनाउन सक्छ, राक्षस पनि बनाउन सक्छ। यदि चाहेको खण्डमा चाहिँ भगवान, देवता, परमात्मा पनि बनाउन सक्छ। त्यसैले त यी वेदान्तमा भनिन्छ, देहो देवालय प्रोक्तो जीवो देवो सदाशिव। हामीले यो शरीरलाई देवालय मन्दिर बनाउन सक्छौँ भने भित्रको जीवलाई शिव बनाउन सक्छौँ भनेर चाहिँ यहाँ वर्णन गरिएको हुन्छ। हामी यसको चाहिँ अलिकति विशेष अध्ययन, अनुसन्धान अनि त्यसपछि अभ्यास गर्नु छ यो श्वासको चाहिँ। यो 50 नम्बरको सूत्रलाई हामीले निकै निकै गहिरिएर यसको अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्नु छ। आज हाम्रो समय सकिसकेको छ, बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।